यो हो काठमाडौँ सहर, जहाँ एकतर्फ ठूला ठूला महलहरू छन्, जहाँ लग्जरी कार हर एक महलका मालिकसँग छ र जहाँ कयौँ मानिसहरू एक अफिसमा बसेर वा क्यान्टिनमा बसेर लाखौँको डिल गर्छन्। तर त्यही एक अर्को साइड पनि छ जहाँ पालमुनि आफ्नो जीवन जिउनको लागि हर दिन सङ्घर्ष गर्छन्, फोहोरहरूले भरिएको गल्लीहरूमा रहन्छन्, जहाँ दिन रात मानिसहरू मेहनत गर्छन् ताकि दुई छाक खाना राम्रोसँग पाइयोस्। मतलब यहाँ हर दिन एक आशाको साथ सुरु हुन्छ, तर अन्त्य त्यही पुरानो दुःखको साथ। त यही नै हो हाम्रो नेपालको म्याक्सिमम मानिसहरूको एक पाटोको वास्तविक सत्य, इन्कम इनइक्वालिटी। यानि कि एक रिसर्चको अकर्डिङ नेपालमा 0.1% मानिसहरू अप्पर रिच क्लासमा पर्छन् र यस्तैमा मध्यम वर्ग 21.89%, गरिब वर्ग 20.2% र अत्यन्तै गरिब वर्गमा अझै पनि 20.1% रहेको छ। तब यसको वास्तविक रिजन चाहिँ के हो त? त हेर्नुहोस्, यसको पछाडि धेरै रिजनहरू छन्। अधिकांश मानिसहरूमा जागिरको कमी छ र त्यसमाथि पनि महँगाई, जो अधिकतर धनी मानिसहरूलाई भन्दा गरिब मानिसहरूलाई बढी इफेक्ट गर्ने गर्छ। तर सबैभन्दा बढी यसको पछाडिको रिजन छ एजुकेसन, अझ खास गरेर फाइनेन्सियल एजुकेसन, जसको अनुरूप जीवनमा अधिकांश मानिसहरू सही समयमा सही निर्णय लिन सक्दैनन् र आफ्नो पुरा जीवन केही अलग नगरी यतिकै बिताइदिन्छन्। फाउन्डर कलिन वेल्स ऊ भन्छ, हर व्यक्ति यस संसारमा जो पनि होस् उनीहरूलाई एक समान मौका मिल्नेको अधिकार छ। तर यसको सुरुवात फाइनेन्सियल एजुकेट व्यक्तिहरूबाट नै हुने गर्छ र उनको यो कुरा कयौँ हदसम्म सही पनि छ, किनकि हामीले कयौँ यस्ता व्यक्तिहरूलाई देखेका छौँ जसको साथमा कुनै ठुलो डिग्री छैन, तर मात्र फाइनेन्सियल एजुकेसनको भरमा लाखौँ या करोडौँ कमाइरहेका छन् र जीवनमा सफल पनि। त यसले यो कुरा त क्लियर छ कि यदि कुनै व्यक्ति गरिब छ तर ऊ सफल र धनवान बन्नेको सपना देख्छ, खुदलाई जीवनमा अगाडि लान चाहन्छ भने तब फाइनेन्सियल एजुकेसन उसको यात्रामा एक ठुलो रोल प्ले गर्नेवाला छ, इभन एक डिग्री भन्दा पनि धेरै। बट एगेन, फाइनेन्सियल फ्रिडम आखिर हामीलाई कसरी मिल्छ? किनकि स्कुल र कलेजमा त यो कुरा कहिल्यै पनि सिकाइँदैन र यस्तो को होला जो फाइनेन्सको बारेमा हामीलाई सही डाइरेक्सन देखाउँछ? त हेर्नुहोस्, फाइनेन्सको नलेज तपाईँहरूलाई कयौँ मानिसहरूबाट मिल्न सक्छ, साथै कयौँ किताबहरू पनि यस टपिकमा अलरेडी पब्लिस भएको छ। तर स्पेसल्ली म त्यही व्यक्तिको कुरा गरौँ जो फाइनेन्सियल नलेजको गुरु मान्ने गर्छ, जसको किताब एक दुई देशमा होइन पुरा संसारभरि फेमस छ। तब त्यो नाम छ रोबर्ट कियोसाकी, जुन रिच ड्याड पुअर ड्याड किताबको अथर, जसले संसारभरि मिलियन्स अफ मानिसहरूलाई इन्सपायर गर्यो र उनीहरूलाई सफल हुनमा धेरै सहयोग गर्यो। त आउनुहोस् हामी पनि बुझौँ कि आखिर ती फाइनेन्सियल कदमहरू के के हो त जो अधिकांश नेपालीहरूलाई पनि धनवान र सफल हुनबाट रोकिरहेको छ, अकर्डिङ टु रोबर्ट कियोसाकी। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. तब सबैभन्दा पहिलो छ अन्डरस्ट्यान्ड एसेट एन्ड लाइबिलिटी। त हेर्नुहोस्, जहाँ पनि एसेट्स र लाइबिलिटीको कुरा आउँछ त्यहाँ अक्सर रोबर्ट कियोसाकीको कुरा अवश्य आउने गर्छ र नआओस् पनि कसरी, किनकि यो कन्सेप्टलाई फेमस गर्नेवाला ऊ एक मात्र व्यक्ति हो। अर्थात् एसेट्स र लाइबिलिटीलाई सर्ट फर्ममा डिफाइन गर्दा एसेट्स त्यो चिज हुने गर्छ जो तपाईँहरूको पकेटमा पैसा भराउने गर्छ र त्यही लाइबिलिटी तपाईँहरूको पकेटबाट पैसा निकाल्ने गर्छ। जहाँ रोबर्टको हिसाबले यदि कोही व्यक्ति साँचोमा धनवान बन्न चाहन्छ भने तब उसलाई एसेट्स र लाइबिलिटी बिचको फरक राम्रोसँग थाहा हुनुपर्छ। उदाहरणको लागि मानौ तपाईँको स्यालेरी 20,000 रुपियाँ छ भने, तर यदि तपाईँ सिर्फ देखाउनको लागि 2 लाखको इएमआईमा आइफोन लिनुहुन्छ भने तब यो फोन तपाईँहरूको लागि एक लाइबिलिटी हो, किनकि यसले तपाईँहरूको फाइनेन्सियल ग्रोथलाई त्यही रोक्ने गर्छ र यस्तो डेट ट्र्यापमा फसाउँछ जसबाट तपाईँलाई वर्षौँसम्म बाहिर निक्लिन सक्नु हुँदैन। अर्थात् रोबर्टको अनुसार हर एक चिज एचिभमेन्टको एक टाइम हुने गर्छ र टाइमभन्दा पहिला यदि तपाईँ त्यो चिज पाउनेको कोसिस गर्नुहुन्छ भने तब तपाईँले त्यसको कयौँ किसिमको दुःख झेल्नुपर्ने हुन्छ। यस कारणले कसैको इन्कम यदि धेरै छैन भने तब मेन फोकस उसको यति बेला एसेट्स क्रिएट गर्नेमा हुनुपर्छ, जहाँ एसेट्समाथि मैले अलरेडी कयौँ भिडियोहरू बनाएको छु। यदि तपाईँहरूलाई यस टपिकको बारेमा अझ डिटेलमा जान्न चाहनुहुन्छ भने तब तपाईँहरूले मेरा ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त नम्बर दोस्रो छ इन्भेस्टिङ गर्नुभन्दा पहिले सिक्नुहोस्। इन्भेस्टिङ गर्नु एक राम्रो कुरा हो र यो हर कोहीले गर्नुपर्ने हुन्छ, तर बिना जानकारी लगानी गर्नु यो एक जुवाको बराबर हो र यो तपाईँहरूको पैसा डुबाउनेको एक ठुलो रिजन पनि बन्न सक्छ। हेर्नुहुन्छ भने आज भोलि केही मानिसहरू आफ्नो पैसा अरूलाई देखेर लगानी गर्छन्।
उनीहरू हेर्छन् कि यहाँ लगानी गरेर यसले त मजाले पैसा कमायो, तब म पनि यही पैसा लगानी गर्छु। तर यस चक्करमा उसले यो कुरा बिर्सन्छ कि त्यो दोस्रो व्यक्ति जसले प्रफिट बनायो उसको अनुभव, नलेज, लगानी सबै चिज ऊभन्दा फरक हुन सक्छ। र यस्तै व्यक्तिहरू जो लगानीमा पैसा डुबाइसकेपछि यो भन्ने गर्छ कि अरे यार लगानी बहुत रिस्की गेम हो, कहिल्यै यसको चक्करमा नफस्नु। यानि कि रोबर्ट भन्छ कि लगानी तपाईहरुको फाइनेन्सियल सक्सेसको एकदमै ठुलो हतियार हो, तर जबसम्म तपाईले यो सिक्नु हुँदैन कि आखिर त्यो हतियारलाई चलाउनु कसरी छ, तबसम्म तपाईहरुलाई यसको धार र स्पिडको कुनै फाइदा मिल्न सक्दैन। यस कारणले लगानी गर्नुभन्दा पहिला तपाईले त्यस चिजको राम्रोसँग नलेज लिन एकदमै आवश्यक छ, ताकि त्यहाँ आफ्नो पैसा स्मार्टली ग्रोथ हुन सकोस्। नम्बर तेस्रो छ, गल्ती गर्नबाट नडराउनुहोस्। रोबर्टको मान्नु छ कि हाम्रो स्कुल सिस्टम हामीलाई गल्ती गर्नबाट डराउने गर्छ। इक्जाममा कुनै गलत जवाफ लेख्छौँ तब मार्क्स काटिन्छ, प्रोजेक्टमा कुनै मिस्टेक वा नम्बर कम आयो तब इन्सल्ट हुन्छ। तब यो सबै चिजले हाम्रो माइन्ड एक अलग डाइरेक्सनमा जाने गर्छ, गल्ती गर्नबाट डराउने गर्छ। साथै दिमाग हामीलाई यो फिल गराउँछ कि गल्ती गर्नु नराम्रो चिज हो र गल्ती गर्नबाट हामी सधैँ बच्नुपर्छ। तर स्कुल कलेजपछि जब हाम्रो वास्तविक जीवन सुरु हुन्छ, त्यहाँ हाम्रो गल्तीले नै संसारलाई बुझ्ने मौका पाउँछौँ। जसरी एक सानो बालक लडी लडी हिँड्न सिक्छ, त्यसरी नै हाम्रो गल्ती र त्यसबाटको सिकले बिस्तारै बिस्तारै हामीलाई फाइनेन्सियल सक्सेसतिर लिएर जाने गर्छ। त्यसैले गल्ती गर्न नडराउनुहोस्, यानि कि गल्ती गर्नुहुन्छ भने मात्र तपाईँले आफ्नो कमजोरीलाई चिन्नुहुन्छ र जसलाई इम्प्रुभ गरेर तपाईँ खुदलाई बेटर बनाउन सक्नुहुन्छ। नम्बर चौथो छ, पैसाको बारेमा कुरा गर्नुहोस्। सायद तपाईहरुले हर घरमा देख्नुभएको होला जहाँ पैसाको कुरा आउँछ त्यो मात्र ठुला मानिसहरूको बीचमा हुने गर्छ, जस्तै कि घरको बुवा, हजुरबुवा वा काका। यानि कि यस्तोमा महिला र बालबालिकालाई यसमा इन्भल्भ गरिँदैन, जो रोबर्टको अकर्डिङ यो एकदमै ठुलो प्रब्लम हो, किनकि पैसा सबैको जीवनको एक भाग हो। यदि अहिले कसैको लागि पैसा त्यति महत्त्वपूर्ण छैन भने पछि हुन्छ, त्यो पनि अवश्य, किनकि मानिसहरूको 95% जीवन पैसाको सहारामा नै चल्ने गर्छ। त्यसैले यो फरक पर्दैन कि चाहे तपाईँ पुरुष हुनुहुन्छ या महिला या टिनेजर, तपाईँको वरपर पैसाको अवश्य कुरा हुनुपर्छ। हुनसक्छ खुलेर कुरा गर्न सक्नु हुँदैन, तर एटलिस्ट जनरल कुराहरू जस्तै सेभिङ, इन्भेस्टिङ, इन्सुरेन्सको बारेमा त अवश्य कुरा गर्नुहोस्, ताकि कोही पनि व्यक्ति तपाईँलाई फाइनेन्सको लेभलमा नोक्सान पुर्याउन नसकोस्। सो नम्बर पाँचौँ छ, काम पैसाको लागि होइन, अनुभवको लागि गर्नुहोस्। रोबर्टले पनि आफ्नो जवानीको दौरान कयौँ जागिरहरू ट्राई गरे, जस्तै सेल्स, मार्केटिङ र अरू पनि धेरै। तर यी जागिरहरू उनले पैसा कमाउनुभन्दा धेरै अनुभवको लागि गरे, किनकि उनलाई थाहा थियो कि यो सबै चिजहरूको एक्सपिरियन्स उनलाई पछि ग्रो गर्नमा अवश्य मद्दत गर्नेछ। र यस्तो भयो पनि। सेल्सको अनुभव हुनु उसलाई रियल इस्टेट बिजनेसमा कयौँ फाइदा गरायो र मार्केटिङको अनुभव हुनुको कारणले उनको रिच ड्याड पुवर ड्याड किताबलाई ग्लोबल रूपमा चिनायो। त्यसैले रोबर्ट भन्छ कि म्याक्सिमम मानिसहरू सिर्फ पैसाको लागि काम गर्ने गर्छन्, तर जीवनमा असली चेन्ज तब आउँछ जब तपाईँ एक्सपिरियन्स र नलेजको लागि काम गर्नुहुन्छ। त साथीहरू, यो थियो ती 5 पोइन्ट जसलाई तपाईँले आफ्नो जीवनमा अवश्य बुझ्नु र सिक्नुपर्छ यदि तपाईँहरू जीवनमा अधिक धन र सफलता चाहनुहुन्छ भने। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।